मेष राशि हुने महानुभावहरूका लागि 2082 साल असार महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? 2082 साल असार महिनामा के कस्ता क्षेत्रहरूबाट लाभ हुँदैछ, के कस्ता क्षेत्रहरूमा आफू सतर्क रहनुपर्छ, के कस्ता क्षेत्रहरूमा आफ्नो चाहिँ लगानी बढाउँदाखेरि राम्रो हुन्छ, के कस्ता कुरा गर्नबाट आफू जोगिने र के गर्दाखेरि असार महिना तपाईको लागि अझ फलिफाप हुन्छ, तपाईको परिवारका लागि, तपाईको सन्तानका लागि फलिफाप हुन्छ, तपाईको व्यापारमा फलिफाप हुन्छ, तपाईले सोचे आँटे ताकेको सोचेका कुराहरू तपाईहरूका पूरा हुन्छन्। त्यो उपाय पनि हामीहरू बताउनेछौँ। विद्यार्थी भाइबहिनीहरूका लागि असार महिना कस्तो रहला, स्वास्थ्य अवस्था कस्तो रहला, प्रेम सम्बन्धमा रहेका प्रेमिल जोडीहरूका लागि कस्तो रहला, वैवाहिक सम्बन्धमा रहेका जोडीहरूका लागि कस्तो रहला, व्यापारिक वर्गका लागि कस्तो रहला, लगानी गर्ने जनका लागि कस्तो रहला, वैदेशिक यात्रा गर्न चाहेका जनहरूका लागि कस्तो रहला, मुद्दा मामलाको विषय के रहला, यावत सम्पूर्ण विषयमा चर्चा परिचर्चा गर्नुका साथसाथै असार महिनाको कति गते तपाईका लागि शुभ रहेको छ, कति गते तपाईका लागि अशुभ रहेको छ र कति गते तपाईहरूले लगानी गर्न बेटर हुन्छ, यो दिन नै तोकेर असार महिनाको त्यो विषयमा पनि हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई पुरै हेरेर तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो लागिराखेको छ, केही सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर भने कमेन्ट गर्न नबिर्सिनुहोला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। यदि हजुरहरू मलाई भेट्न चाहनुहुन्छ, मसँग सम्पर्क गरेर ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ अथवा ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान लगाउन चाहनुहुन्छ, कुनै समस्यामा पर्नु भएको छ त्यो समस्याबाट बाहिर आउन चाहनुहुन्छ अथवा वशीकरणसँग सम्बन्धित केही परामर्श लिन चाहनुहुन्छ भने तपाईले मलाई 9821502108 यो नम्बरमा सम्पर्क गरी वाट्सएप, भाइबर, फेसबुकको माध्यमबाट जोडिन सक्नुहुनेछ भन्दै आउनुहोस् आजको मुख्य विषयवस्तुमा प्रवेश गरौँ। मेष राशि। मेष राशि राशि चक्रको सबैभन्दा पहिलो राशि। मेष राशि हुने महानुभावहरूका लागि यति बेला शनि ग्रहको आद्य साढे साती दशा चलिरहेको छ हैन। अहिले 2082 साल सुरु भए सँगसँगै मेष राशिलाई अहिले शनि ग्रहको आद्य साढे साती दशा करिब करिब धेरै वर्ष पछाडि शनि ग्रहको साढे साती दशा चलिरहेको छ। यस्तो अवस्थामा असार महिना कस्तो रहला भन्दै गर्दा सबैभन्दा पहिला त ग्रह कस्ता छन् यो विषयमा जान्न आवश्यक छ। मेष राशि मेष लग्न, लग्नमा शुक्र र चन्द्रमाको युति तपाईका लागि देखिन्छ, जुन शुक्र चाहिँ 15 गतेबाट वृष राशिमा प्रवेश गर्नेछ भने आफ्नो राशि लग्नबाट तृतीय घरमा असार 1 गतेबाट सूर्य ग्रहले राशि परिवर्तन गरेर यहाँनिर सूर्य ग्रह पराक्रम भावमा रहनेछ। पराक्रमको सूर्य अत्यन्त राम्रो मानिन्छ, जसमा बुध ग्रहसँगै रहेर बुधादित्य राजयोग बनाएको छ, जुन बुध ग्रह 8 गते फेरि पराक्रम भावबाट चतुर्थ भावमा कर्कट राशिमा प्रवेश गर्नेछ भने त्यहीँनिर बृहस्पति पनि रहेको छ। सूर्य बुध र बृहस्पतिको युति अत्यन्तै लाभदायी तपाईका लागि साबित हुनेछ भने राशि लग्नबाट पञ्चम भावमा केतु र मंगल ग्रह रहेका छन् भने राशि लग्नबाट एकादश भावमा राहु ग्रह रहेको छ भने द्वादश भावमा शनि ग्रह जुन आद्य साढे सातीको रूपमा रहेको छ। सबैभन्दा पहिला राम्रा पक्षको विषयमा चर्चा गरौँ। असार महिनामा के कस्तो राम्रो हुँदैछ त? मैले जहिले पनि भिडियो बनाउँदाखेरि राम्रो नराम्रो अनि उपाय त्यो सबै बताउने गर्दछु, केवल राम्रा कुरा मात्र मैले कहिल्यै बताउने गर्दिनँ, तपाईहरूलाई थाहा छँदैछ। त राम्रा पक्षको विषयमा चर्चा गर्नु पर्दाखेरि असार महिना मेष राशिका व्यक्तिहरूका लागि यो मानेमा भाग्यमानी समय हो, यो मानेमा तपाईका लागि चाहिँ अत्यन्त उत्कृष्ट समय हो कि सूर्य ग्रह बुध ग्रहको बुधादित्य राजयोग, त्यसमा पनि बृहस्पतिसँगै त्यो पराक्रम भावमा सूर्य रहनु, यो मामलामा तपाईहरू पराक्रमी बन्न सक्नुहुनेछ। तपाईहरूले गरेको मेहनतको फल खेर जानेवाला छैन, तपाईहरूलाई मेहनती अत्याधिक बनाउनेछ असार महिनामा। आफ्नो हक अधिकारका लागि लड्ने समय हो असार महिना।
तपाईले आफ्नो दाजुभाइ इष्टमित्रहरूसँग मिलेर अगाडि बढ्न सक्नुहुनेछ। दाजुभाइ दिदीबहिनीसँग अथवा पार्टनरमा तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। पार्टनरसिपमा गरेका काम कार्यहरूले तपाईलाई विशेष लाभ दिनेछ। पार्टनरसिपमा गरेका काम कार्यहरूले तपाईहरूलाई लाभ दिने मात्रै होइन, यसले एउटा सम्बन्धलाई पनि अझ प्रगाढ बनाउँछ। जस्तै पार्टनरसिपको सम्बन्धमा केही खटपट्टि आएको थियो, सम्बन्धहरू बिग्रिएका थिए भने अबको समयमा पार्टनरसिपको सम्बन्ध तपाईको अत्यन्त कडा हुनेछ, अत्यन्त लाभदायी तपाईहरूका लागि साबित हुनेछ। त यो पराक्रम बढाउने खालको समय हो। नयाँ क्षेत्रमा लगानी गर्ने सोच भएका व्यक्तिका लागि असार महिना अत्यन्तै लाभदायी हुनेछ। तर असारको 22 गतेसम्म बृहस्पति ग्रह अस्त हुने भएको कारणले नयाँ लगानी गर्दाखेरि विचार पुर्याउनु पर्ने हुन्छ। समय अत्यन्त राम्रो भए पनि असारको 22 गतेसम्म चाहिँ बृहस्पति ग्रह अस्त हुँदै गर्दाखेरि त्यहाँनिर अस्तको समयमा नयाँ ठुल्ठुला लगानी गर्न नहुने भन्ने एउटा चाहिँ हाम्रो शास्त्रीय मान्यता भएको कारणले असारको 22 गते पछाडिका दिनमा लगानी गर्दा बेटर होला। अथवा असारमै गर्नु पर्यो भने केही उपायहरू अपनाएर हैन, त्यो दोष पनि नलागोस् भन्ने तरिकाले अथवा अलिकति ख्याल गरेर लगानी गर्नु तपाईहरूका लागि बेटर हुनेछ। नयाँ नयाँ जोस, नयाँ नयाँ प्रक्रिया ढङ्गबाट तपाईहरू अगाडि बढ्नुपर्ने हुन्छ। जस्तै तपाईहरूको यसभन्दा अगाडि कामहरू बनिराखेका छैनन्, तपाईलाई सफलता मिलिराखेको छैन भने असार महिनामा तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि त्यही नबनेको कामलाई अलिकति फरक तरिकाले, अलिकति फरक ढङ्गबाट तपाईहरू अगाडि बढिदिनु भयो भने तपाईका कामहरू तपाईलाई सहजतापूर्वक तपाईले त्यस्ता कामलाई, नबनेका कामलाई तपाईले सम्पन्न गर्न सक्नुहुनेछ असार महिनामा। यो मानेमा तपाई भाग्यमानी पनि हुनुहुन्छ। केसहरू चलिरहेका छन् हैन, मुद्दा मामलाहरू चलिरहेका छन् भने अलिकति अब द्वादशको शनि, पञ्चममा केतु र मंगलको बसाई इत्यादि गर्दाखेरि केसमा झमेला हुन सक्छ, तर पनि नआत्तिनु होला। तपाईले आफ्नो पराक्रम गर्नुभयो भने, आफूले गर्नुपर्ने सङ्घर्ष, आफूले गर्नुपर्ने मेहनत गर्नुभयो भने तपाई मुद्दा मामला केसबाट समेत बाहिर आउन सक्नुहुन्छ। तर अर्काले गरिदिएला, अर्काले छुटाइदिएला, अर्काले चाहिँ मलाई सपोर्ट गर्ला भन्ने तरिकाबाट तपाई अगाडि बढ्नुभयो भने तपाई केसबाट पार लाग्न सक्ने कुरा हुँदैन, किनकि यहाँनिर स्वयं आफैले गर्नुपर्ने महिना हो तपाईको लागि। यो मानेमा तपाईहरूले विचार गर्नुपर्ने हुन्छ भने गर्भवती महिलाहरू जसको चाहिँ गर्भमा यति बेला बच्चा हुर्किरहेको छ, त्यस्ता महिलाहरूले अलिकति ख्याल गर्नुपर्छ। मिसक्यारेजका समस्याहरू हुन सक्छन्। तपाईहरूले जस्तै गर्भ रक्षा स्तोत्रहरू, गर्भ गीताहरू सुन्ने, गुरुहरूका चाहिँ कथा प्रवचनहरू सुन्ने, राम्रा कुराहरू सुन्ने, खानपानमा विचार पुर्याउने गर्नुपर्दछ। हिँड्दा डुल्दाखेरि विचार पुर्याउनु होला गर्भवती महिलाहरूले ख्याल गर्नुपर्ने हुन्छ। भने पेटसँग सम्बन्धित समस्या रहने व्यक्तिहरूले पनि यो असार महिनामा अलिकति ख्याल गर्नुपर्छ खानपानमा, अन्यथा तपाईलाई समस्या नहोला भन्न सकिँदैन। प्रेम सम्बन्धमा घिउमा आगो थपिदिने काम गर्न सक्छन् कसैले। दोस्रो व्यक्तिको इन्टरफेयर तपाईको प्रेम सम्बन्धमा हुन सक्छ। त्यो मामलामा प्रेम सम्बन्धमा केही कता न कता मनमुटाव रहन सक्छ। त्यो मामलामा तपाईहरू अलिकति सजग रहँदै अगाडि बढ्नुपर्ने हुन्छ। त प्रेम मामलामा पनि यो कुरा ख्याल गर्नुपर्ने देखिन्छ भने यहाँनिर तपाईहरूले अलिकति भौतिक सुख साधनका चिजबिजहरू असार महिनामा तपाईहरूले जोडजाम गर्ने खालको योग पनि तपाईहरूका लागि बनेको छ। भने आफ्नो श्रीमतीबाट, आफ्नो श्रीमानबाट भरपूर मात्रामा साथ, सहयोग, सपोर्ट प्राप्त गर्न सकिन्छ। आफ्नो श्रीमतीको इच्छा अत्यन्तै आफ्नो श्रीमतीको मनलाई जित्न सकिन्छ, श्रीमानको मनलाई जित्न सकिन्छ भन्ने खालको समय हो। भाग्यको पूर्ण रूपमा साथ छ, तपाईहरूले गर्नु पर्यो। नगरेर अल्छी गरेर सुतिरहने हैन, अनि मलाई सफलता मिलेन भन्ने, कामै नगर्ने, डुलेर तास खेलेर त्यहाँबाट गएर चाहिँ रक्सी खाएर बस्ने हैन, चाहिँदा नचाहिँदा गफ गरेर बस्ने, त्यहाँबाट मेरो त भाग्यले साथ दिएन भनेर त हुँदैन। काम गर्ने व्यक्तिका लागि भाग्यले साथ दिने वर्ष हो यो वर्ष। बृहस्पतिले भाग्यले साथ दिएको छ तपाईलाई। बृहस्पति स्वयंले आफ्नो घरमा दृष्टि दिएको छ। भाग्यमानी समय हो। अढैया दशा, साढे साती दशा जे जे लाए पनि त्यति अशुभ चाहिँ होइन तपाईँका लागि, अत्यन्तै राम्रो छ। कर्ममा भने तपाईहरूलाई अस्थिरता रहिरहन सक्ने देखिन्छ। कर्ममा भने अस्थिरता रहन सक्छ। दशमको मालिक द्वादशमा गएर बसेको छ, साढे साती दशा छ। साढे साती दशाले गर्दाखेरि काममा अस्थिरता हुन सक्छ, काम चेन्ज गर्न मन लाग्न सक्छ हैन। तपाईले सरुवा बढुवा चाहेको ठाउँमा नहुन सक्छ। सरुवा बढुवा गर्दाखेरि पनि उल्टो समस्या हुन सक्छ। जस्तै एक ठाउँ तपाईले गरिरहेको ठाउँमा गरेको काम तपाईका लागि अलिकति अप्ठ्यारो लागेर तपाईले अन्त सर्नुभयो, त्योभन्दा अझ धेरै पैसा हुन्छ कि भनेर, अथवा काम सजिलो हुन्छ भनेर अन्त सर्नुभयो। त्यहाँ गएपछि त्योभन्दा झन अप्ठ्यारो छ, त्यहाँ झन कम पैसा छ।
यस्तो स्थिति 2082 सालभर तपाईलाई शनि ग्रहको यो साढे सातीले तपाईलाई दिन सक्छ। त्यसो भएको कारणले विदेशमा काम गर्न गएका व्यक्तिहरू हैन, विदेशमा त हामीहरू लगभग लगभग काम गर्न पैसा कमाउन नै जाने हो, त विदेशमा गएका व्यक्तिहरूले साढे साती ग्रहको राम्रोसँग दशा शान्ति गर्नुपर्ने देखिन्छ। शनि ग्रहको राम्रोसँग विधिपूर्वक दशा शान्ति गर्नुपर्ने देखिन्छ। त्यसको एउटा विधि उपायहरू हुन्छन्, त्यसका विधि उपायहरू गर्नुभयो भने त्यसले काममा त्यो साढे सातीले नरोक्ला, नत्र भने चाहिँ तपाईहरुलाई गाह्रो छ। लाभस्थानमा बसेको राहु ग्रह जसले चाहिँ आकस्मिक रूपमा सेयर बजार, चिट्ठा, लटरी जस्ता कुराहरूबाट पनि लाभ हुन्छ। साढे साती दशा भएको कारणले लाभ हुन्छ भन्दै गर्दाखेरि ठुल्ठुला सेयर बजार, चिट्ठा, लटरी जस्तातिर चाहिँ विचारै नगरिकन लगानी गर्नुतिर लाग्यो भने चाहिँ त्यसले समस्या पनि हुनसक्छ। त्यो मामलामा चाहिँ विचार पुऱ्याउनु। अब साढे साती दशा छ, टाउको दुख्ने समस्याहरू, नसाका समस्याहरूदेखि लिएर विभिन्न किसिमका समस्याहरू तपाईहरुलाई दिन सक्छ। साढे साती दशाबाट बच्नका निमित्त समय समयमा शनि ग्रहको पूजा लगाउने हैन, शनि ग्रहसँग सम्बन्धित चिजको दान गर्ने र पूजा गर्न नसकेको खण्डमा तपाईले जस्तै अब हामीहरूले पनि समय समयमा विभिन्न किसिमका आश्रमहरूमा दान गराइरहेका हुन्छौँ, बौद्धिक अपाङ्ग भएका व्यक्तिहरूलाई हैन, त्यस्तै गरेर बटुकहरूलाई दान गरेका हुन्छौँ। हो त्यस्तै त्यस्तै कुनै मान्छेको माध्यमबाट त्यस्ता व्यक्तिहरूलाई दान गर्दा पनि हुन्छ, नभए गुरुहरूलाई त्यो शनि ग्रहको दान गर्दा पनि हुन्छ, अथवा तपाईँले आफूले जे गर्न सकिन्छ त्यो कर्महरू चाहिँ गरिरहनुपर्छ। अब साढे साती शनि ग्रहबाट बच्नको लागि सबभन्दा मेन त ग्रह दोषको उपाय भनेको त पिपलमा जल चढाउनु, शनि ग्रहको मन्त्र जप गर्नु हैन, सूर्यलाई जल चढाउनु, यिनै नै सबभन्दा प्रभावशाली उपायहरू पनि तपाईहरुका लागि रहेका छन्। र अब मानसिक रूपमा अलिकति विक्षिप्त भएका व्यक्तिहरू, नसाको औषधि खाने व्यक्तिहरूका लागि भने अबको समय अलिकति ख्याल गर्नुपर्ने देखिन्छ। अलिकति ख्याल गरिएन भने त्यहाँनिर विभिन्न किसिमका समस्याहरू रहिरहन सक्छन् भन्ने खालको कुरा हो। त्यो विषयलाई तपाईँहरूले ख्याल गर्नुहुन्छ, त्यो मलाई पक्कै पनि थाहा छ। अब चर्चा गरौँ स्वास्थ्यको विषयमा। सबैभन्दा पहिला त स्वास्थ्य हेर्नुपर्ने हुन्छ। स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने स्वास्थ्य अवस्था अलिकति पेटसँग सम्बन्धित समस्याहरू यो केतु र मङ्गल ग्रहसँगै रहिरहँदासम्म चाहिँ स्वास्थ्यका समस्याहरू दिइरहन सक्छ भन्ने कुराहरू देखिन्छ। अब गर्भवती महिलाहरू अलिकति सतर्क रहनु भन्ने विषयमा हामीले चर्चा गरौँ। शिक्षाको विषयमा चर्चा गर्नु पर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूका लागि समय राम्रै छ, मेहनत गर्नु पर्यो, मेहनत गर्ने विद्यार्थीहरूका लागि राम्रो देखिन्छ। अब खेल क्षेत्रमा रहेका विद्यार्थी भाइ बहिनीहरू अथवा भनौँ सेना पुलिसमा जान खोजेका व्यक्तिहरूले अझ बढी लाभ लिन सक्ने खालको समय पनि तपाईहरुका लागि साबित रहन सक्छ। शैक्षिक क्षेत्र राम्रो देखिन्छ। अब व्यापार व्यवसायमा लगानी गर्ने व्यक्तिहरूका लागि अब समय त एकदम राम्रो हो, तर बृहस्पति अस्त भइदिएको कारणले त्यता पनि अलिकति असार 22 गतेसम्म बृहस्पति अस्त छ, त्यो भएर चाहिँ अब कसरी अगाडि बढ्ने भन्ने विषयलाई चाहिँ आफूभन्दा अग्रज व्यक्तिहरूसँग सल्लाह गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ। अब प्रेम सम्बन्धको विषयमा मैले चर्चा गरेँ। प्रेम सम्बन्धमा तेस्रो व्यक्तिले कुराहरू ल्याइदिने, समस्याहरू ल्याउने गर्न सक्छन्। वैवाहिक जीवन भने अत्यन्त राम्रो सुमधुर देखिन्छ। वैदेशिक यात्राको मामलामा भने तपाईहरुका लागि केही ढिलासुस्ती भए तापनि राम्रै हुने देखिन्छ। वैदेशिक यात्राको योग तपाईहरुका लागि बनेको छ। वैदेशिक यात्रामा सहजता हुनेछ। वैदेशिक यात्रामा असहज भइराखेको छ, काम बनिराखेको छैन, मान्छेहरूले ठगिराखेका छन्, समस्याहरू आइराखेका छन्, विदेश यात्रा भएको छैन भने तपाईहरुले राम्रो गुरुसँग परामर्श गरेर देवीको पूजा लगाएर अगाडि बढ्दा पनि त्यो राम्रो हुन्छ। ज्योतिषीय परामर्श लिँदा पनि राम्रो हुन्छ। लगानीका लागि समय अनुकूल नै देखिन्छ, त्यस्तो नराम्रो छैन। अब तपाईहरुका लागि असार महिनाको कति गते शुभ छ, कति गते अशुभ छ भनेर हामीहरू चर्चा गर्नुपर्दाखेरि असार महिनाको 1 गते, 2 गते, 3 गते, 4 गते, असार महिनाको 1 गते, 2 गते असार महिनाको 1 र 2 गते अत्यन्तै राम्रो छ हैन। असार महिनाको 3, 4, 5, 6, 5, 6 गतेसम्म, असार महिनाको 3, 4, 5, 6 यो 4 दिन, 3, 4, 5, 6 यो 4 दिन चाहिँ तपाईहरुका लागि खर्चिलो समय रहन सक्छ। पैसा आम्दानी पनि हुन्छ 3 र 4 गते, तर खर्च पनि त्यत्तिकै हुन सक्छ, त्यहाँनिर ग्रहण दोष पनि बन्छ, अलिकति ख्याल गर्नुहोला 6 गतेसम्मलाई हैन। 1 र 2 गते पनि राम्रो छ। त्यसपछि अगाडि बढेपछि अब 7, 8, 9, 10, 11, 12, 13, 14, 14, 15, 14 गतेसम्मका दिनहरू तपाईहरुका लागि अत्यन्त राम्रा रहेका छन् भने 15 गते, 16 गते, 15 र 16, 15, 16, 17, 15, 16 र 17 गते पनि तपाईहरुका लागि स्वास्थ्यगत दृष्टिकोणले त्यति राम्रो मानिँदैन भने अब त्यसपछि अगाडि बढेपछि 18, 19, 18, 19, 20, 21, 21 गते, 21 गतेसम्मका दिनहरू तपाईहरुका लागि निकै राम्रा मानिन्छन् भने असार महिनाको 22 गते 23 गते, असार महिनाको 22 र 23, असार महिनाको 22 गते, 23 गते, 24 गते, असार महिनाको 22 गते, 23 गते र 24 गते असार महिनाकै सबैभन्दा अशुभ दिनको रूपमा तपाईहरुका लागि साबित हुन सक्छन्। असार महिनाको 22 गते बेलुका 4:22 बाट 23 गते, 24 गते पुरै 24 गतेसम्म चाहिँ तपाईहरुका लागि अलिकति अप्ठ्यारा दिनहरू देखिन्छन्। त्यसपछि अगाडि बढ्दाखेरि 25, 26 गते, 27, 28, 29, 30, 31, 32 मध्ये तपाईहरुका लागि चाहिँ 25, 26, 27, 28 गतेसम्मका दिनहरू अत्यन्त राम्रा रहेका छन् भने 29, 30, 31, 32 असार महिना तपाईको 32 रहेको छ। असारको बाँकी रहेका 32 ती 4 दिनहरू 29, 30, 31, 32 का 4 दिन चाहिँ तपाईका लागि अशुभ रहेका छन्। अब यो कति गते अशुभ कति गते शुभ भन्ने विषयलाई चाहिँ लगानी गर्दा, पहिलोचोटि यात्रा गर्दा अथवा विशेष परीक्षाहरू दिँदाखेरि चाहिँ विचार पुर्याउनुपर्छ। यदि अशुभ दिनमै ठ्याक्कै त्यही गर्नु पर्यो भने के गर्ने भनेर तपाईहरुले मलाई सोधिरहनु भएको हुन्छ। जस्तै मैले अब अशुभ दिन भने 29, 30, 31, 32 त्यही दिनमा ठ्याक्कै परीक्षा परिदियो गुरु क्यार, त्यसमा मानसिक रूपमा आफू कमजोर हुने होइन, त्यसलाई चाहिँ अझ बढी मेहनत गर्ने र गुरुहरूद्वारा केही उपायहरू गुरुहरूले भन्नुहुन्छ भने त्यो गुरुहरूलाई सोधेर केही उपायहरू गर्नुपर्नेछ भने त्यो उपायहरू अपनाएर अगाडि बढ्ने, त्यसले तपाईहरुलाई चाहिँ बेटर हुन्छ, त्यसबाट तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ है त। यो मैले तपाईहरुलाई मेष राशि हुने महानुभावहरूका लागि 2082 साल असार महिनाको मासिक राशिफल के कस्तो रहेको छ भन्ने विषयमा चर्चा परिचर्चा गरेँ। तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्यो, कस्तो लाग्छ, जस्तो लाग्यो, जस्तो लाग्छ, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। कतिपय व्यक्तिहरू यो विभिन्न किसिमका तन्त्र मन्त्र टुनामुना जालझेलमा परेर पनि तनावमा हुनुहुन्छ। यदि तपाईँ त्यस्तो तनावमा हुनुहुन्छ भने मसँग सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै गरेर तपाईँहरू चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ अथवा कथा प्रवचन कुनै पनि विषयमा जान्न चाहनुहुन्छ भने तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। फेसबुकमा एकलव्य आचार्य मेरो आइडी रहेको छ, त्यहाँ गएर जोडिएर घरमै बसी बसी पनि लाभ लिन सक्नुहुनेछ। वाट्सएप भाइबरमा जोडिन सक्नुहुनेछ र मन परेको खण्डमा भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न सक्नुहुनेछ भन्दै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।